प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा गठित 22 सदस्यीय मन्त्रीमण्डलमा एकजना पनि दलित समुदायका मन्त्री नभएको र महिलाको सहभागीता पनि न्यून भएको भन्दै विरोधका आवाजहरू उठेका छन्। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारमा दलित समुदायको सहभागिता नभएपछि यसको विरोध भएको हो। नयाँ मन्त्री परिषदमा महिलाको प्रतिनिधित्व कम भएको र दलित समुदायको प्रतिनिधित्व नभएको भन्दै सांसदहरूले समेत आपत्ति जनाएका छन्। नयाँ सरकारमा दलित सहभागिता शून्य छ भने दुईजना मात्रै महिलाहरूको सहभागिता छ। प्रधानमन्त्री सहित दुई उपप्रधानमन्त्री र 19 मन्त्रीले शपथ लिँदा एकजना पनि दलित मन्त्री पर्न सकेनन्। आइतबार रातिसम्म मन्त्री बन्ने निश्चित जस्तै भइसकेका एमालेका पार्टी सचिव छविलाल विश्वकर्मालाई सोमबार बिहान मन्त्री हुने लिस्टबाट हटाइएको थियो। यस्तै कंग्रेसभित्र पनि सहमहामन्त्री जीवन परियारलाई नै मन्त्री बनाउने निश्चित भइसकेको थियो। कंग्रेसका संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले परियारलाई मन्त्रीका लागि सिफारिस गरेका थिए। कोइरालाकै कोटाबाट मन्त्री बन्ने पक्का भएकोले उनी शपथ लिने तयारीमा थिए, तर अन्तिम समयमा उनको नाम पनि मन्त्रीको सूचीबाट हट्न पुग्यो। सरकारमा सहभागी भएको जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट पनि दलित समुदायका सांसद मन्त्री भएनन्। 22 सदस्यीय मन्त्री परिषदमा दलित समुदायको प्रतिनिधित्व नभएको भन्दै सोमबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले आपत्ति जनाएका थिए। रासोपा सांसद शोभिता गौतमले नवगठित सरकारको समावेशिताप्रति प्रश्न उठाएकी थिइन्। गौतमले मन्त्री परिषदमा संविधानले सुनिश्चित गरे अनुरूपको महिलाको प्रतिनिधित्व नभएको, दलितको प्रतिनिधित्व शून्य भएको भन्दै सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो भन्दै प्रश्न समेत गरेकी थिइन्।
त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो, यसमा यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ। किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन, दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्।
सोमबार साँझ बसेको प्रतिनिधि सभा बैठकमा रासोपाकी अर्की सांसद डाक्टर तोसीमा कार्कीले पनि नयाँ मन्त्री परिषदमा दलित समुदायको प्रतिनिधित्व नभएकोमा आपत्ति जनाएकी थिइन्। उनले महिलाहरूको प्रतिनिधित्व पनि कम भएको भन्दै असन्तुष्टि समेत व्यक्त गरिन्। उनले वर्तमान सरकारको गणित कमजोर भएर हो कि वा नियतमै खोट भएर महिलाहरूको प्रतिनिधित्व समानुपातिक रूपमा मन्त्री परिषदमा कम भएको भन्दै प्रश्न समेत गरेकी थिइन्।
आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठुला दलको 33% भनेको 22को 2 हुँदो रहेछ। तपाईँहरूको गणित कमजोर हो कि नियतमै खोट हो? महिला अधिकार कहाँ गयो? संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो? भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै सरकारको नेतृत्व तहमै क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्?
प्रधानमन्त्री ओलीको नेतृत्वमा गठित 22 सदस्यीय मन्त्रीमण्डलमा 20 जना पुरुष हुँदा महिला 2 जना मात्रै छन्। महिलामा काङ्ग्रेसबाट आर्जु राणा देउवाले परराष्ट्र र एमालेबाट विद्या भट्टराईले शिक्षा मन्त्रालयको नेतृत्व पाएकी हुन्। ओली नेतृत्वको मन्त्री परिषद समानुपातिक समावेशिता नभएको भन्दै महिला आयोगले पनि ध्यानाकर्षण भएको जनाएको छ। मंगलबार विज्ञप्ति जारी गर्दै 22 सदस्यीय मन्त्री परिषदमा जम्मा 9% मात्रै महिला मन्त्री नियुक्त गरिएको भन्दै आयोगले असन्तुष्टि जनाएको हो। 9% मात्र महिला मन्त्री नियुक्ति हुनुले संविधानमा गरिएको व्यवस्थालाई समेत राजनैतिक दलहरूबाट बेवास्ता गरेर महिला नेतृत्वलाई अवसरबाट वञ्चित गरिएको अध्यक्ष कमला पराजुलीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। देशमा दलित समुदायको जनसङ्ख्या झन्डै 14% छ। संविधानमा राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ भनिएको छ। यस्तै संविधानको धारा 38 को उपधारा 4 मा राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक रहने व्यवस्था गरिएको छ। तर वर्तमान सरकारमा दलित समुदायमा एकजना पनि मन्त्री समावेश नहुनु र महिला दुईजना मात्रै सहभागी हुनुले विरोधका आवाजहरू उठेका हुन्। त्यसो त नेपालको संविधानले 25 सदस्यीय मन्त्री परिषद बनाउन पाइने सुविधा दिएको छ। त्यसैले प्रधानमन्त्री ओलीले चाहे अब दलित समुदायका सांसद वा महिला सांसद पनि राज्य मन्त्री बन्न सक्नेछन्।